Is prohibited. To fasten your seatbelts, insert the metal clip into the buckle.
air ट्राफिकले चाहिँ हावाजहाजलाई उड्नुभन्दा अगाडि सङ्केत गरिरहेको छ, ब्याक जा, back जा भनेर।
To tighten, pull on the loose end of the strap. To release, lift up on the faceplate of the buckle.
अब सायद अब उसको काम सकिन लाग्यो होला, अगाडिबाट देखाउँछ होला।
Please ensure your seatbelt is fastened whenever the seatbelt sign is illuminated.
हाम्रो चाहिँ यो अलाबामाबाट Washington डिसीको लागि उड्न लागेको plain हो यो।
Also, for your safety, CommuteAir requires that you keep your seatbelt.
सानो प्लेन छ, थोरै। अब उड्न लाग्यो है प्लेन, उड्न लाग्यो प्लेन। अब सानो फुचे प्लेन छ, छिटै भुइँ छोड्छ होला हौ यसलाई त। ओ कुदेको छ, कुदेको छ, छैन नि, झ्वाकिँदै कुद्दैछ क्या। अब कति बेला स्वाटै छोडिदिन्छ, ए छोडिदियो ल। कति छिटो क्या, कति एक मिनट पनि लागेन नि, 42 40 सेकेन्डमै छोडिदियो क्या भुइँ त। भनिदिइहाल्छ नि प्लेन। अब 2 घन्टामा हामी चर्लक्कै वासिङटन डिसी।
2 घन्टा लाग्छ। त्यसपछि भर्जिनिया जाने राति 10-11 बज्छ है त।
राम्रो राम्रो छ, मधुरो देखियो पनि पर परसम्म। यो सबै बालीनाली इलाका होला, जङ्गल छ, के छ के छ। खासमा जङ्गलै जङ्गल जस्तो लाग्छ यहाँबाट हेर्दा, तर तल जाँदाखेरि त्यत्रो जङ्गल त छैन। र राम्रो कुरा चाहिँ के भने हरेक ठाउँमा हरेक बस्तीको वरिपरि केही न केही रुखपातहरू अनिवार्य लगाइएको हुन्छ। त्यसले वातावरणलाई शुद्ध पार्ने अनि के अरे स्वास्थ्यकर हुने हुनाले यो छ। हाम्रामा चाहिँ अब एक इन्च पनि हामी जग्गा छोड्न चाहँदैनौँ, रुख रोप्ने त कुरै भएन। त्यही कारण हाम्रो जस्तो सानो एकदम हिमाली देश भए पनि, पहाडी देश भए पनि दिनदिनै हाम्रो देशको चाहिँ वातावरण एकदमै बिग्रिरहेको छ। र अमेरिकाको विशेषता चाहिँ यही हो। हामी उड्दा उड्दै बादलमाथि आइसक्यौँ। अब बादल त कहाँ हो कहाँ तल, जमिन त देखिँदै देखिँदैन, बादल मात्रै देखिन्छ। बादल पनि कहाँ कहाँ तल छ। हामी त अब 25,000 फिट जति माथि छौँ होला, कि कति छ थाहा छैन। बादलले हामीलाई आफूभन्दा माथि उडेको देखेर छक्क पर्छ होला क्या। म धेरै माथि छु भन्ने उसलाई लाग्छ नि, तर ऊभन्दा माथि पनि मानिसहरू पुग्न सक्छन् भन्ने भर्खर थाहा पाउँदैछ क्या। पर हेर्नु कि त्यो बादल, यो माथि दिएको बादलभन्दा तल तल अरू बाक्लो बादलहरू रहेछ क्या। यसो हेर्नुभयो भने तल तल देखिएको बादलभन्दा पनि तल हो क्या त्यो चाहिँ। त्यो चाहिँ अलिक पातलो बादल रहेछ क्या, बाक्लो बादल तल, पातलो बादल चाहिँ माथि। यता त फेरि बाक्लो आयो, बादल पनि हिउँ परे जस्तो नि। यो प्लेनमा चाहिँ मलाई चाहिँ प्लेन धेरै माथि गएपछि कान बन्द हुन्छ, बेला बेला पडक पडक गरेर कान पड्के जस्तो पनि लाग्छ। भरे ओर्लिने बेलामा जब प्लेन तल तल प्लेन जान्छ, कानका जरीहरू देखेर दुखेर हुर्कै पार्छ। अरूले के गर्छ पनि मलाई चाहिँ त्यो चेप जस्तोमा चाहिँ कालो आएको। घाम पनि त अहिले अब अस्ताउँदै गयो नि त, पछि पछि गयो घाम। घामको उज्यालो कम पर्न थालेर होला नि त। अनि कस्तो देखिँदैछ त, तपाईँ कस्तो देख्नुहुन्छ?
राम्रो देखिन्छ, रुवाको ओछ्यान जस्तो देखिन्छ। रुवाई रुवा रुवा।
त्यहाँ पर त इन्द्रेणी परे जस्तो भयो क्या। तल बिजुली बत्ती झलमल्ल बलेको छ, बाटो जस्तै पनि छ। जति बत्ती बल्यो त्यति सबै घरहरू हुन्। घरहरूमा बलेका बत्तीहरू यी परै परै वरपर जति जति देखिन्छ। अहिले हाम्रो प्लेन पनि अब पुग्न पुग्न आँट्यो क्या र बिस्तारो उडिरहेको छ। अब केही समयपछि ल्यान्ड हुन्छ होला। 1.5 घन्टा जति उडिसक्यो।
We will be landing soon, so please put away your carry-on items, including large electronic like laptops. Feel free to keep using your phones and tablets. Just make sure that they're in airplane mode, either placed in the pocket or held. At this time, please fasten your seatbelt, bring your seat back up, and put away your tray tables.
अब ओर्लिन आँटेछ, प्लेन ल्यान्ड हुन आँट्यो। अब सबै डिभाइसहरू बन्द गर, ल्यापटप स्यापटप बन्द गर। सिटको अगाडिको त्यो खानेकुरा खान तेर्स्याएको पलेटो पनि उतै पल्टा, होसियार हो, पेटी पनि दह्रो बाँध भनौँ। अब भनेको मान्नुपर्छ होला। अनि यो बाटोमा यो धर्को जस्तो सबै गाडी कुदिरहेको छ क्या त्यहाँ। सब गाडी बाटोमा गाडी कुदेको धर्को जस्तो छ नि, जम्मै गाडी कुदेको हेरिरहनुपर्छ। यो कुदिरहेको छ बाटो जस्तो कुदिरहेको छ नि, सब गाडी कुदेको। यसरी गाडी कुदेको देखिन्छ। राति भइसक्यो नि त, डोरी लत्ता गाडी कुदेर पर झर्का जति जम्मै गाडीका बत्तीहरू कोही जाने कोही आउने। झलमल्ल सुहाउँछ, तर एकदम साह्रो पनि यहाँ दिने बत्ती झलमल्ल। टाढाबाट देखिएको झलमल्ल बत्ती बलेको ठाउँको नजिक नजिक आइपुग्दैछ। तर अब कुन ठाउँ हो भन्ने चाहिँ थाहा छैन। तैपनि यो अब डिसीकै नजिक नै होला, छेउछाउतिरको बस्ती अथवा सहर हुनुपर्छ लाग्छ। यो प्लेन उडाउनेलाई पनि धन्यवादै दिनुपर्छ क्या। त्यो अँध्यारोमा बत्तीका भरमा कहाँनिर लानुपर्ने हो, कहाँ लगेर ल्यान्ड गर्नुपर्ने हो भन्ने कुरा कति मजाले जानेका, कति ज्ञानी मान्छे। अब अघि मजाले उडाए, अब बिस्तारै मजाले ओह्राल्लान् विश्वास छ। यो बाटो छ नि धर्को, गाडी कुदिरहेछ नि, हेर्नु है धर्को कस्तो राम्रो देखिँदो रहेछ कि माथिबाट हेर्दा नि। कुनै राता बत्ती, कुनै सेता बत्ती, कुनै निला बत्ती, त्यो कालो कालो जति सबै जङ्गल हो, रुखहरूले ढाकेको छ। त्यही जङ्गलभित्र पनि घरहरू छन् र त्यहाँ पनि झिलिमिली किलिक किलिक बत्तीहरू देखिन्छ। पुग्न आँट्यो कि क्या हो, म हावाजहाजको साइट कुद्दा त छेउछेउमै पुग्यो क्या। हेर्नु त्यही ती जतिवटा बत्ती छन् ती सबै घर हुन् कि। यस्तो छ हजुर। अनि झलमल्ल छन् यो सबै आकाशका तारा जस्तै क्या, जमिनको बत्तीहरू पनि। ती घरमा बसेका मान्छेहरूलाई थाहै छैन कि हामी तिनीहरूभन्दा माथिको आकाशमा यसरी उडिरहेका छौँ अनि भिडियो खिचिराखेका छौँ भन्ने कुरा त्यो घरमा बसेका मान्छेलाई के थाहा। उनीहरू आफ्नैमा मस्त छन्, आफ्नै दुःख सुखमा मस्त छन्, आनन्द छ। हामी पनि मस्त छौँ प्लेनमा। अहिले देब्रेपट्टि प्लेन ढल्क्यो अनि यो म बसेतिर चाहिँ उचालिएको हो यो। कोल्टे कोल्टे परेको छ। अब यसले फन्को लाउन खोजेको होला क्या, यसो विचार गर्दा नि। अनि ती घरमा बसेका मान्छेहरूलाई त्यहाँ तल ठुल्ठुला दोकान पनि छन्, सपिङ मलहरू, त्यहाँ सामान बेच्नेहरूलाई पनि थाहा छैन क्या, तिनीहरूभन्दा माथि आकाशमा हामी प्लेनमा बसेर तिनीहरूको फोटो खिच्दैछौँ, तिनीहरूका घरको बत्तीको भन्ने त्यो थाहै छैन। हाम्रो प्लेन त तल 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 झर्दैछ है। अब ल्यान्ड हुन्छ जस्तो छ लु। अब आइ पो सकेछ कि यो त। ल हामी त आइसकेछौँ यो डुलास एयरपोर्टको छेउछाउतिर भनेपछि हन्डन अलिक पर कतै होला। अनि पहिला हामी हन्डनमा बसेका थियौँ नि त, हन्डनबाट 10 मिनटमै हामी यो एयरपोर्टमा पुगिन्थ्यो क्या। भनेपछि अब यो प्लेन हुँदाखेरि पहिला हामी बसेको ठाउँको छेउछाउतिरै हुन्छ यो एयरपोर्ट। कस्तो राम्रो देखिँदो रहेछ हौ। ओहो, अब त छेउमै गाडी कुदेका पनि आँखाले प्रष्ट देखिन थाल्यो ल। कति राम्रो रहेछ। सानो सानो गाडी आँखाले यतिकै हेर्दा पनि चक्का निक्ल्यो ल,
ए हरियो
चक्का निक्ल्यो नि त। अब ऊ खड्याक्क गऱ्यो नि त,
हो खै
चक्का निक्ल्यो। अब बोल्छन् पनि होला है कोही मान्छेहरू। के भयो हेर्नु त यहाँ कस्तो कस्तो झिलिमिली यहाँनिर त हेर्नु न, कस्तो बाक्लै बत्ती बलेका लु हेर्नु त।
के राम्रो
चलिहाल्यो।
उज्यालोमा हेर्दा यस्तो देखिँदैन
कहाँ देखिनु उज्यालोमा त, कालो छाना मात्रै देखिन्छ नि उज्यालोमा त। लु माथिबाट हेर्दा पो सहर भयङ्करै रहेछ त लु हेर्नु त।
दुबई जस्तो नि।
तलबाट हेर्दा त के देखिन्थ्यो र, हामी सुत्त सुत्त बाटोमा छेउछेउका घर मात्रै देखिन्थ्यो। कस्तो मजा आऊ। ओहो, हेर्नु बाटा हेर्नु न, बाटा कस्ता बनेका,
रातो निलो हरियो पहेँलो
इन्द्रेणी जस्तो छ नि सबै। लु अब चाहिँ आँखैले प्रष्टै देख्यो अहिले।
हाम्रो घर देखिन्छ।
ओहो,
यो चाहिँ भर्जिनिया भन्छ होइन?
भर्जिनिया त हो नि यो त। कति चाहिँ रहेछ नि त हौ मोटर कुदेको। प्लेन तल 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 होचो होचो हुँदै गयो अनि नजिक नजिक देखिन थाल्यो सबै त। अब त घरका छाना पनि देखिन थाल्यो लु। ओहो,
क्या रमाइलो है।
तिहारमा हामी झिलिमिली बत्ती बाल्थ्यौँ नि, राति त यहाँ सबै तिहारै हुँदो रहेछ हौ। हेर्नु निकाल्दो रहेछ कि यत्रो बेर भइसक्यो चक्का निहिली। हेर्नु त बाटोमा गाडी सुलुलु बगेको आमा। ओहो ल एकदमै तल आइसक्यो क्या अब त। हेर त अब एकैछिनपछि चक्काले जमिन छुने नै भयो क्या अब कुरो बुझ्दा। हेर्नु है यहाँ अब चाहिँ छो छो हुन आँट्यो है। हेर्नु त एयरपोर्टको त्यो बत्ती पनि देखियो, त्यो स्थिति पनि देखियो। लु ए ल्यान्डमा तल भुइँमा हरियो बलेको छ नि, त्यो एयरपोर्टभित्रका बत्तीहरू हुन् क्या। छोयो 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 घडघड गर्छ है अब। तयार बस्नु है, हिलो बत्ती रेखा पनि देखियो। टटटट गर्छ अब। लु अब ए कस्तो पारे यार।
कहिले
यो सानो छ नि त, यो
कस्तो बत्ती है,
सानो भएर यस्तो भयो क्या, यसको हलुका छ नि त।
आत्तिने गरी। बाफ्रे,
एकपल्ट भुइँमा छोएर फेरि जमिनै छोड्यो क्या त्यो चक्काले त।
ओ my God, यस्तो चाँडो
अनि ल
यस्तो पनि हुँदो रहेछ।
I'd like to be the first one to welcome you to Washington Dulles, where the local time is 8:35. We hope to enjoy your time here in Washington Dulles or whatever travel state.
ए हेर्ने 8:35मै उतारिदियो ल, 9 बजे भन्थ्यो,
If this is your home, welcome home. Please stay comfortable seated until the seatbelt sign is off. You may continue to use your phones and other small devices while we taxi to the gate. And don't forget to check your seat back pockets to make sure you have all your personal belongings, and be careful when opening the overhead compartment. Once we arrive at the gate, we have the tour airport team.
ठ्याक्कै 2 घन्टामा क्या।
They'll be more than happy to answer any questions you might have. If you're connecting, please check the United app on your mobile device or see the airport displays for up-to-date flight status and gate information. If you check your carry-on bag and receive a green tag, you may claim the carry-on on the ramp area. Do not leave without your carry-on. And from all of us at United Express and the Star Alliance partners and the Houston crew, we want to thank you for flying with us today. It's been a pleasure to serve you. We look forward to see you again in another United Express flight. Have a good one and welcome to Washington Dulles.
Have a good one.
उनले पनि बोल्न छोडे, अब म पनि खिच्न छोड्नु पर्यो।
लास्ट।
अझै खिच्नु त,
कति राम्रो
लास्टको अन्त्यसम्म खिच्नु।
त्यो माथि चाहिँ के देख्दैछ त?
त्यो त सिट हो नि, सिटको छाया हो क्या। हेर्नु न उहाँ के त्यो हरियो हरियो बत्ती चाहिँ त्यही तरुल रोपे जस्तो क्या,
तर
के तरुल हो कि के हो जस्तो नि। कत्रो रहेछ त आमा, जग्गा जति जम्मै हावाजहाज मैदानै बनाएर सकेछन् है अमेरिकनहरूले त, होइन? कति बिघा होला त यो
होला,
है?
100 बिघा जति हो।
धेर भयो नि, के को 100 बिघा मात्रै हुने, हामीले देखे जति भन्दा धेरै अर्कातिर छ होला। यो दिनमै कति कति सय हजार हावाजहाज आउनेहरू जाने गर्छन् भन्छन्। अनि
बेला बेला गर्मी हुने, बेला बेला जाडो हुने। भर्जिनियामा त अलि चिसो सुरु भयो होला। कहिले घुमिसक्छ त नि, घुमेको घुमेकै घुमेको घुमेको।
अब त सुरुङमा लगेर नाक जोड्छ नि त यसले, सुरुङमा लगेर नाक जोडेपछि अनि बल्ल हामी निक्लिन पाउँछौँ। यो अरू सबै हावाजहाजहरू नाक जोडेर उभिएका त छन्।
युनाइटेड एयरबाट आइपुग्यो भर्जिनिया। ल रमाइलो हो। जुलाईको 20मा हिँड्यो होला हामी, होइन?
जुलाई 20मा हिँडेको, अहिले
अगस्त ए सेप्टेम्बरको 3।
सेप्टेम्बर 3मा हामी फेरि आइपुग्यौँ घुमेर। कति धेरै हावाजहाज छन् लु हेर्नुहोस्। यी जम्मै कुनै उड्न तयार भएका त हुन् नि प्रायः जम्मै।
यहाँ युनाइटेडका मात्रै प्लेन कति रहेछन् त, लु हेर्नुहोस् त, होइन? सबै उयो युनाइटेडको, अरू अरू प्लेन अरूतिर छन् फेरि कति हो खै।
साइज साइजका
यो हामी चढेको कति सानो पुच्चे छ त,
यो एउटा रुममा जम्मा तिनजना मात्रै आएको।
तिनजना।
त जम्मै।
Deck, welcome to Washington Dulles. We're just waiting on our ground operations to marshal us into Alpha 4 Foxtrot.
सिँढीबाट ओर्लिनु पर्ने रहेछ क्या, थुतुनो जोडेन लगेर यसले सुरुमा सिँढीबाट ओर्लिनु पर्ने रहेछ।
They've got to move some ground equipment, then we'll be to the gate. We are still on an active taxiway. Please remain seated with your seatbelts fastened.
त धन्यवाद छ।